हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 9 डिसेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामीले नेप्सेमा हेऱ्यौँ भने लगभग 13 पोइन्टको मार्केटमा गिरावट भएको छ र मार्केट चाहिँ 2676मा क्लोज भएको छ। र हाम्रो आज इन्ट्राडे पर्सपेक्टिभबाट मार्केटलाई हेऱ्यौँ भने फर्स्ट आवरमा अलिकति राइज लियो, त्यस पछाडि कन्टिन्यू डाउन ट्रेन्ड आएर त्यस पछाडि लास्ट आवरमा चाहिँ अलिकति मार्केटले पोजिटिभ सिग्नल देखाउन खोजेको छ भनेर हामीले बुझ्न सक्छौँ। र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने हामीले हिजोको भन्दा भोल्युम हिजो लगभग 7 अर्बको भोल्युम आएको थियो भने आज 5 अर्ब 65 करोडको भोल्युम आएको छ। भोल्युममा अलिकति डिक्रिमेन्ट आएको छ, खसेको छ भोल्युम चाहिँ। र भोल्युम डाउन ट्रेन्डमा भोल्युम खस्दै जानु भनेको चाहिँ अलिकति हामीले यसलाई पोजिटिभ सिग्नल पनि लिन सक्छौँ। र मार्केटको स्ट्रक्चरको बारेमा इन्ट्राडे पर्सपेक्टिभको हामीले कुरा गरिहाल्यौँ र नेप्सेको टेक्निकल पर्सपेक्टिभबाट र इन्डिकेटर पर्सपेक्टिभबाट के भन्छ भनेर हामीले अहिले नेप्से अपडेटको एनालाइसिस, नेप्से इन्डेक्सको एनालाइस गर्दाखेरि त्यहाँ डिटेलमा भन्नेछौँ। समग्रमा हेऱ्यौँ भने आज 92वटा कम्पनी बढेका छन् र 92 कम्पनीमा लगभग लगभग सर्किट लेभलमा चाहिँ कुनै पनि कम्पनी कारोबार भएको छैन आजको दिनमा चाहिँ। तर इएनएल र महिला लघुवित्त, त्यस पछाडि एनआरएन यिनीहरू चाहिँ हाइएस्ट पर्सेन्टेजले राइज भएको छ। र ट्रेडेड किताको आधारमा हेऱ्यौँ भने एनआरएन नै देखिरहेछ। हाइएस्ट टर्नओभरका साथ पनि एनआरएन लगभग टप 5मा परेको भनेको हाम्रो लगभग 1 मन्थ हुन लागिसक्यो। एनआरएनको चाहिँ यसको राइट सेयरको 5% बोनस सेयर एडजस्ट भइसकेको छ र राइट सेयरको लागि चाहिँ यसमा एजिएमबाट पास भइसकेको छ। त्यो कारणले पनि यसमा मोमेन्टम देखिनुलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। र आज एचडिएलमा पनि अलिकति राम्रो किता कारोबार भएको छ भनेपछि एचडिएलमा पनि हाम्रो आजको लगभग न्युज हेऱ्यौँ भने यसको 20% डिभिडेन्ड एनाउन्स भएको थियो, त्यो कारणले पनि यसमा हाइएस्ट टर्नओभर ट्रेडेड किता आउनुलाई हामीले स्वाभाविक रूपमा लिएको छौँ। र अरू चाहिँ हाइड्रो पावर सेक्टरहरूको चाहिँ रेगुलर हाइएस्ट टर्नओभरका साथ कारोबार भइरहेको छ। र आज हाम्रो डिक्लाइनमा हेऱ्यौँ भने 138वटा कम्पनी खसेका छन् र सर्किट लेभलमा खस्ने कम्पनीमा चाहिँ माइक्रो फाइनेन्सको एउटा एसएमएफबिएस छ, त्यसबाट खानी खोला अस्ति सर्किट लेभलमा अप्पर ट्रेन्ड लागिरहेको थियो भने खानी खोला र एलआइसिएन चाहिँ सर्किट लेभलमा अप्पर लागिरहेको थियो भने अब लगभग सर्किट लेभलमा नखसे पनि 8% 7%ले चाहिँ खस्न थालेको छ। र एसएमएचमा पनि आज चाहिँ अलिकति राम्रो सेलिङ आएको छ र एनएफएसमा पनि सेलिङ कन्टिन्युएसन नै छ। ओभरअलमा हामीले ट्रेडेड किता हेऱ्यौँ भने सबैभन्दा धेरै किता कारोबार भनेको खानी खोलै छ भनेपछि धेरै किताका साथ धेरै पर्सेन्टले खस्नु भनेको चाहिँ यसको अलिकति करेक्सन आउँछ कि भन्ने हुन्छ। तर यस्तो स्क्रिप्टमा चाहिँ अलिकति खेलाडी छिरेको स्क्रिप्ट भनेर हामीले यसलाई बुझ्न सक्छौँ। केकेएससी र यिनीहरूको चाहिँ मोमेन्टम खेलाडीहरूको आधारमा हुने भएर ब्रोकर एनालाइस चाहिँ यसलाई मस्ट लाग्छ। ब्रोकरमा हामीले चाहिँ ब्रोकर एनालाइसमा कस्तो कन्डिसन बनेको छ र फ्लोर सिट एनालाइस गरेर मात्रै यसमा चाहिँ ट्रेडिङ पोजिसन लिनलाई सजेस्ट गरिन्छ। र आज 13वटा कम्पनी चाहिँ अनचेन्ज भएका छन्। एकेजेसिएल छ र हाइएस्ट टर्नओभरका साथ हाइएस्ट ट्रेडेड किताका साथ अनचेन्ज भएकोमा चाहिँ एकेजेसिएल, केबिएल, अप्पर, एनबिएल, निका, एनएमएफबिएस यिनीहरू कम्पनीहरू नै छ। एसजिएससी, इएचपिएल भन्ने कम्पनी नै छ। र टर्नओभरमा हामीले अघि भनेको थियौँ एनआरएन, एचडिएल यिनीहरू, जोशी, जेएफएल, एलआइसिएन यो स्वाभाविक रूपमा हामीले यसलाई लिन सकिन्छ। र सेक्टर पर्सपेक्टिभबाट आज कुन सेक्टरको पर्फर्मेन्स कस्तो रह्यो भन्दा आज अलिकति मिक्स सेक्टर भयो, मिक्स पर्फर्मेन्स देखाएको छ सेक्टरमा। म्युचुअल फन्ड अलिकति म्युचुअल फन्डको राइज भएको छ 0.14%ले भने अदर सेक्टरमा पनि अलिकति राइज देखिएको छ। र आज सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरले हो। म्यानुफ्याक्चरिङ सेक्टरमा नि स्पेसल्ली हाम्रो आज एचडिएलको बोनस सेयर एनाउन्स भएको कारणले त्यसले राम्रो पर्फर्मेन्स गरिसकेपछि लगभग अरू सबै सेक्टरहरू चाहिँ बढेको छ। आज जम्मा एउटा सेक्टर मात्रै खसेको छ जुन चाहिँ सर्वोत्तम खसेको थियो आज म्यानुफ्याक्चरिङमा। र इन्भेस्टमेन्टमा पनि हल्का राम्रो राइज देखाएको छ, तर यो चाहिँ लास्ट आवरमा मात्रै राइज देखाएको छ भने यसलाई पनि अलिकति मोमेन्टम माथि देखाउन इएनएलको करामत हो भनेर इएनएन र एनआरएनको चाहिँ अलिकति राम्रो राइजले इन्भेस्टमेन्ट सेक्टर पनि पोजिटिभ देखेको हो। त्यसबाटै फाइनेन्स सेक्टरलाई चाहिँ पोजिटिभ लास्ट आवरमा आज फर्स्टमा अलिकति अप ट्रेन्ड गएर डाउन ट्रेन्ड कन्टिन्युएसन थियो, त्यस पछाडि अलिकति थोरैले पोजिटिभ भएर क्लोज भएको छ। र यसमा हामीले हाइएस्ट पर्सेन्टेजले बढेको भनेको पिएफएल, बिएफसिएल छ। ओभरअलमा आज सबैभन्दा धेरै खस्ने कम्पनीमा भनेको चाहिँ लाइफ इन्सुरेन्स चाहिँ छ।
लाइफ इन्सुरेन्सलाई चाहिँ यो अलिकति डाइरेक्ट यो सबैभन्दा धेरै खस्यो भनेर हामीले डाइरेक्ट एजुम्सन गर्न पनि मिल्दैन, किनभने यसमा चाहिँ एलआइसिएनको चाहिँ हाम्रो जुन यो लगभग सर्किट लेभलमा डाउन ट्रेन्ड कन्टिन्युएसन भएको छ, 7%ले खसेको छ। यसले चाहिँ हाम्रो मार्केट क्यापिटलाइजेसन यसको हाइएस्ट भएको कारणले यसमा अलिकति मोमेन्टम देखिने बित्तिकै सबै सेक्टरलाई नै इम्प्याक्ट गर्न सक्छ। त्यही भएर यसको चाहिँ अलिकति अरू इन्डिभिजुअल स्क्रिप्टहरू हेर्नलाई चाहिँ जरुरी हुन्छ। त्यसबारे अरू खसेको नन लाइफ सेक्टर हो। र समग्रमा हेऱ्यौँ भने इन्सुरेन्स सेक्टरमा चाहिँ अझै पनि चाम आइसकेको छैन भनेर हामीले बुझ्न सक्छौँ। र बिएफसीको हाम्रो ट्रेडिङमा हेऱ्यौँ भने पनि यो खसेको थियो। बिएफसीलाई पनि अब बिस्तारै मार्केटले चाहिँ बिएफसीलाई पनि मार्केटले एडजस्ट गर्दै जाने सम्भावना चाहिँ अब बढ्दै गएको छ। सुरु सुरुमा चाहिँ बिएफसीको इम्प्याक्ट मार्केटमा धेरै थियो भने अब चाहिँ बिस्तारै बिएफसीले मार्केटलाई डाइल्युट गर्दै जान्छ भन्ने हामीले भन्न सक्छौँ। र आजको इम्पोर्टेन्ट न्युजहरू चाहिँ केही छ भनेर हामीले भन्यौँ भने आज हामीले हेर्न सक्छौँ। एचडिएलको मैले अघि कुरा गरिसकेको थिएँ। एचडिएलको 15% बोनस सेयर र 5% डिभिडेन्ड र बुक क्लोज डेट पनि डिसेम्बर 3 भनेपछि डिसेम्बर 3 तारिकमा यसको बुक क्लोज डेट हुने भनेर भनिसकेको छ। ए डिसेम्बर होइन, जनवरी 3, सरी डिसेम्बर भनेपछि मैले जनवरी 3 2025मा चाहिँ यसको बुक क्लोज डेट भएको छ। आज भनेको हाम्रो 9 डिसेम्बर हो। अब हाम्रो लगभग 20 दिन पछाडि यसको बुक क्लोज छ अब। र अर्को डिभिडेन्ड एनाउन्स गर्नेमा चाहिँ हाम्रो फाइनेन्स सेक्टरबाट हाइएस्ट डिभिडेन्ड जसको चाहिँ क्यापेसिटी थियो त्यसले पनि एनाउन्स गरेको छ। 6.35%को क्यास डिभिडेन्ड मात्रै दिने भनेर यसले एनाउन्स गरेको छ मन्जुश्री फाइनेन्सले। फाइनेन्समा चाहिँ अलिकति यो ब्लु चिप फाइनेन्स भनेर पनि यसलाई चिनिन्छ र डिभिडेन्ड हिस्ट्री राम्रो भएको र फन्डामेन्टल्ली अलिकति स्ट्रङ फाइनेन्स भनेर हामीले यसलाई चिन्दै आएको छौँ। यसले चाहिँ डिभिडेन्ड एनाउन्स गरेको छ। र अर्को साइनले पनि हाम्रो डिभिडेन्ड एनाउन्स अगाडि नै गरिसकेको थियो। आज चाहिँ बुक क्लोज डेट र एजिएमको डेट पनि निकालेको छ। एजिएम भनेको चाहिँ हाम्रो यो जनवरी 3 तारिकमा हुने भनेको छ र बुक क्लोज डेट भनेको चाहिँ डिसेम्बर 18 तारिकमा यसको बुक क्लोज छ, जुनमा चाहिँ क्यास डिभिडेन्ड 5% छ र बोनस सेयर चाहिँ हाम्रो 3%को छ। र ओभरअल पैसाको फ्लो कुन सेक्टरमा आइरहेको छ भन्दाखेरि अहिले पनि हाइड्रो सेक्टरले नै लिडिङ गरिरहेको छ, त्यसपछाडि फाइनेन्स सेक्टरमा छ, त्यसपछाडि इन्भेस्टमेन्ट। डेभलपमेन्ट ब्याङ्क 2-4 दिन अगाडिसम्म राम्रै पर्फर्मेन्सका साथ माथि आइरहेको थियो र डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले अलिकति करेक्सन डेभलपमेन्टमा आएको कारणले यसमा पैसाको फ्लो चाहिँ अलिक कम हुँदै गएको भनेर हामीले भनिरहेछौँ, भन्न सक्छौँ। र म्यानुफ्याक्चरिङमा आज एचडिएलको कारणले अलिकति यसको भोल्युम बढेको हुनसक्छ भनेर हामीले भन्यौँ। अब इन्ट्राडे पर्सपेक्टिभमा हामीले नेप्सेमा हेऱ्यौँ भने जुन यो ब्रेकडाउन भएको थियो ट्रेन्ड लाइनलाई, त्यसबारे आजको क्यान्डल चाहिँ अलिकति हामीले पोजिटिभ रूपमा चाहिँ लिन सकिन्छ। तर यो नै बाइङ कन्फर्मेसन क्यान्डल भयो भन्दाखेरि चाहिँ अहिलेसम्म बाइङ कन्फर्मेसन क्यान्डल चाहिँ भइसकेको छैन। यसलाई नै अब हामीले जुन यो यसको टप छ, यो आज इन्डिसिजन क्यान्डल बनेको छ, यसको टपबाट माथि जान थाल्यो भने चाहिँ अलिकति बाइङको लागि सेटअप बनाउनु भने हेर्न सकिन्छ। तर अहिले नै कन्फर्मेसन बाइङ भइसकेको छैन, किनभने हिस्टोग्रामहरू बढ्ने क्रम जारी छ, अलिकति भोल्युम कम आउनु चाहिँ सपोर्टिभ हो। र यो 2600को लेभलसम्म चाहिँ सस्टेन गरेर मार्केट 2600को लेभलबाट चाहिँ रिटर्न ब्याक भयो भने हामी अलिकति पोजिटिभ हुन्छौँ। यो जोनमा चाहिँ अलिकति साइडवेज खेलाएर अनि त्यस पछाडि माथि मोमेन्टम देखाउन थाल्यो भने चाहिँ इन्डिकेटरहरूको पनि अलिकति स्ट्रङ इन्डिकेटर पर्सपेक्टिभ पनि बन्नेछ। त्यही भएर अहिले नै आजै भोलि नै अब हजुरहरूले हतार हतार गरेर बाइङ पोजिसन लिनुपर्छ भन्ने कन्डिसन छ भन्दाखेरि चाहिँ त्यस्तो कन्डिसन चाहिँ छैन र त्यो पनि सेक्टर अनुसारले हुन्छ। ब्याङ्किङ सेक्टरमा चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जाने बेला चाहिँ आइसकेको छ, किनभने ब्याङ्किङमा एकुमुलेसन पनि लामो समयसम्म हुने भएको कारणले ब्याङ्किङलाई चाहिँ अलि लामो समय लाग्छ। तर फाइनल कन्फर्मेसन चाहिँ हामी ब्याङ्किङकोमा भन्ने छौँ। हुन्छ। ओभरअल डेभलपमेन्ट ब्याङ्कको हेऱ्यौँ भने जुन हाम्रो यो ब्रेकआउट लिएको थियो त्यसबाट अल टाइम हाईबाट रिजेक्सन खाएर सिधै कन्टिन्युएसन लगभग 6 दिनको कन्टिन्युएसन भएको छ। आज क्यान्डललाई चाहिँ अलिकति पोजिटिभ रूपमा लिन सकिन्छ र यो जुन यो लोवर ट्रेन्ड लाइन छ यसमा सपोर्ट लिएर मार्केट अप ट्रेन्ड जान थाल्यो भने चाहिँ यसले पनि राम्रो सपोर्ट दिन्छ, नभए यसमा सपोर्ट लिन सकेन भने चाहिँ यसको करेक्सन अलिकति डिप आउन सक्छ कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। र ओभरअल ब्याङ्किङमा हेऱ्यौँ भने इन्ट्राडे पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने ट्रायङ्गुलर प्याटर्न ब्रेकडाउन भइसकेपछि अहिले चाहिँ एकुमुलेसन जोनमा मार्केट आइसकेको छ र यो लेभलबाट चाहिँ अलिकति राम्रो सपोर्ट लिएर ब्याङ्किङ सेक्टरले चाहिँ मोमेन्टम माथि देखाउन सक्छ भनेर हामीले भन्न सक्छौँ। र हामीले हेऱ्यौँ भने चाहिँ के देखाइरहेको छ भने आजको क्यान्डल स्टिक प्याटर्नमा क्यान्डल हेऱ्यौँ भने पनि अलिकति पोजिटिभ क्यान्डल, इन्डिसिजन क्यान्डल बनेको छ। यस्तो क्यान्डलहरूलाई चाहिँ अलिकति हामीले वाच जोनमा राख्नुपर्ने हुन्छ यो क्यान्डललाई, किनभने यस्तो क्यान्डलबाट चाहिँ रिभर्सलको सङ्केत आउन सक्छ र रिभर्सलको सम्भावना पनि हाई हुनसक्छ भनेर हामीले भन्न सक्छौँ। र ब्याङ्किङ सेक्टरको चाहिँ अब एकुमुलेसन जोनमा त पुगिसकेको छ भनेर हामीले भनेको थियौँ। बिस्तारै बिस्तारै एकुमुलेट गर्दै जाने बेला चाहिँ ब्याङ्किङ सेक्टरमा आएको हो। तर यो लेभललाई पनि सस्टेन नगरेर तल जान थाल्यो भने चाहिँ अलिकति हाम्रो नेक्स्ट सपोर्ट चाहिँ अलिकति तल छ। अहिलेलाई चाहिँ त्यो पर्सपेक्टिभबाट हामीले हेरिहाल्नुपर्ने कन्डिसन चाहिँ बनिसकेको छैन। र हाइड्रोमा पनि हाम्रो जुन यो साइडवेज जोन थियो यो लेभलबाट हाइड्रो तल आउन खोजिरहेको छैन र आज क्यान्डल चाहिँ ठुलो बने पनि भोल्युमको साथ दिएको छैन। त्यही भएर अलिकति हामी आत्तिनु पर्ने कन्डिसन चाहिँ केही पनि छैन। तर जुन यो लेभल छ हाम्रो, यो कतिको लेभल भन्न सक्छौँ भने हाम्रो यो लेभल हेऱ्यौँ भने लगभग हाम्रो यो 3470, यो 3470को लेभलबाट तल जान थाल्यो भने चाहिँ अलिकति हाइड्रोमा रिस्क फ्याक्टर चाहिँ हाई हुन जान्छ। त्यो नआउन्जेलसम्म चाहिँ हामी हाइड्रोमा पोजिटिभै छौँ र हिस्टोग्रामहरू चाहिँ अलिकति बढ्ने क्रम छ। त्यही भएर अलिकति यो जोनमा साइडवेज लामो साइडवेज खेल्यो भने चाहिँ फेरि यसको अप ट्रेन्ड मोमेन्टम चाहिँ कन्फर्मेसन जस्तै हुन्छ र अप ट्रेन्ड मोमेन्टम लिन्छ भनेर भन्न सक्छौँ। तर यो लेभलमाबाट चाहिँ जुन यो 3470को लेभलबाट तल जान थाल्यो भने चाहिँ यो लेभलमा डिस्ट्रिब्युट भएको अब मार्केट चाहिँ अलिकति डिप करेक्सन आउँछ भनेर हामीले भन्न सक्छौँ। र ओभरअल माइक्रो फाइनेन्स सेक्टरबाट हेऱ्यौँ भने पनि यो जुन ट्रायङ्गुलर प्याटर्नमा मुभ भइरहेको थियो यसलाई ब्रेकडाउन दिइसकेपछि कन्टिन्यू डाउन ट्रेन्ड देखाइरहेको छ मार्केटमा र हिस्टोग्रामहरूको पनि बढ्ने क्रम छ। त्यही भएर अहिले नै बाइङ पोजिसन लिनुपर्ने कन्डिसन चाहिँ आएको छैन। बिस्तारै बिस्तारै अब चाहिँ बाइङ पोजिसन थोरै 10% 20% गर्दै लिनुपर्ने कन्डिसन चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा पनि आइरहेको छ। र माइक्रो फाइनेन्स सेक्टरको चाहिँ अलिकति हामीले सेकेन्ड क्वार्टरको रिपोर्ट पनि राम्रो आउन सक्ने सम्भावना हाई भएको कारणले यसमा चाहिँ मोमेन्टम आउन सक्छ। र हामीले लास्ट 6 मन्थ, लास्ट 1 इयरको नेप्सेको पर्फर्मेन्ससँग यसलाई दाँजेर हेऱ्यौँ भने माइक्रो फाइनेन्स सेक्टर चाहिँ ब्याङ्किङ सेक्टर जस्तै लो पर्फर्मिङ सेक्टरमा गनिन्छ अरू सेक्टरभन्दा, फाइनेन्सहरू, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावरभन्दा। त्यही भएर यसमा चाहिँ अझै पनि अन्डर भ्यालु सेक्टर, यसमा पनि फेरि स्टक हेरेर हुन्छ। कुनै कुनै स्टक त माथि पुगिसकेको छ, तर जुन हाई क्याप र मिड क्यापका स्टकहरू छन् तिनीहरूमा चाहिँ मोमेन्टम नदेखिएको कारणले तिनीहरूमा मोमेन्टम आयो भने चाहिँ अलिकति मोमेन्टम माथिसम्म जान सक्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यही भएर यसलाई यो लेभलसम्म चाहिँ लगभग 4800को लेभलसम्म चाहिँ हामी वेट गरेर त्यस पछाडि हल्का एकुमुलेसन गर्दै जान सक्ने सम्भावना चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा पनि देखिएको छ। त्यस पछाडि लाइफ इन्सुरेन्समा पनि मोमेन्टम चाहिँ राम्रै ल्याउन खोजेको छ, तर यसलाई चाहिँ अलिकति इम्प्याक्ट पारेको भनेको चाहिँ जुन एलआइसिएनको यो नेगेटिभ सर्किट लेभलमा कारोबार भइरहेछ हाई टर्नओभर, त्यसको इम्प्याक्टले पनि यसलाई अलिकति यसको चार्टलाई चाहिँ अलि मोमेन्टम चार्ट प्याटर्न चाहिँ बिगारिरहेको छ। त्यसलाई चाहिँ थोरै अब डाइल्युट हुन दिएर त्यो एलआइसिएनलाई चाहिँ अलिकति मार्केटमा लामो समयसम्म कारोबार भइसकेपछि फेरि यसको स्ट्रक्चर पनि क्लियर हुन्छ। अहिले चाहिँ त्यही एलआइसिएनको कारणले पनि यसको स्ट्रक्चर चाहिँ त्यति क्लियर देखिएको छैन। त्यही पनि क्लियर नदेखेको स्क्रिप्टमा स्ट्रक्चरमा पनि हामीले हेऱ्यौँ भने यो लेभल जुन 13,800को लेभलबाट माथि जान थाल्यो भने चाहिँ मजाले ट्रेडिङ गर्न सकिन्छ र यो जुन बटममा आएको बेला बाई गर्ने, माथिल्लो लेभलमा सेल गर्ने प्याटर्न देखाइरहेछ, साइडवेज जोनमा हिँडिरहेको छ अहिले। त्यही भएर यो साइडवेज जोनमा हुन्जेलसम्म हामी मार्केटको ट्रेन्ड जे छ त्यसलाई नै फलो गर्नुपर्ने हुन्छ। र नन लाइफ पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि नन लाइफमा आज ब्रेकडाउन देखेको छ, तर भोल्युम चाहिँ आज खासै राम्रो वृद्धिका साथ देखिएन। त्यही भएर अलिकति हामी पोजिटिभ हुने सम्भावना त छ। र यो ट्रायङ्गुलर प्याटर्न ब्रेकडाउनै भयो भने पनि नेक्स्ट सपोर्ट जोन चाहिँ एकदम नजिकै छ। लगभग 12,400को लेभललाई चाहिँ ब्रेकडाउन गऱ्यो भने चाहिँ हाम्रो अलिकति डिप करेक्सन आउन सक्छ र हाम्रो यो लेभल बिचको लेभलबाट अथवा यो लेभलबाट फर्किन सक्छ भन्ने छ। त्यो कन्डिसन नआउन्जेलसम्म चाहिँ लगभग आज ब्रेकडाउन त गरेको छ, तर यो लेभल चाहिँ यसको अल्टिमेट बटम हुनसक्छ कि भन्ने सम्भावना हो। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी अलिकति तलसम्म आउन सक्छौँ। यसको भर भनेको चाहिँ अब मार्केटको स्ट्रक्चर नेप्सेले कस्तो मोमेन्टम देखाउँछ त्यसमै भर पर्ने हुन्छ। र ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति बटमिङ लागिसकेर ब्याङ्किङ सेक्टर अलिकति मोमेन्टम माथि देखाउन थाल्यो भने चाहिँ यसले सबै सेक्टरलाई नै माथि लाने कारणले ब्याङ्किङ सेक्टरको लागि चाहिँ हामीले अलिकति विशेष रूपमा हेर्नुपर्ने कन्डिसन देखिरहेको छ अहिले मार्केटमा। र अर्को सेक्टरमा म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ आज राम्रो भोल्युम आयो। यसलाई आउनु कारणको चाहिँ एचडिएलको कारणले हो, एचडिएलको बोनस सेयर एनाउन्सको कारणले। तर एचडिएलमा पनि सेलिङहरू चाहिँ राम्रै थियो। तर यो जोन चाहिँ साइडवेज जोन राम्रै समयसम्म खेलिरहेको छ र यो लेभलबाट तल जाने सम्भावना चाहिँ अलिक कमै देखिएको छ माइक्रो फाइनेन्समा। त्यही भएर अब चाहिँ हजुरहरूले अलिकति वाच लिस्टमा राख्नुपर्ने स्क्रिप्टहरू कुन सेक्टरको छ भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरको लागि पनि हजुरहरूले चाहिँ वाच लिस्टमा राख्नुपर्ने कन्डिसन चाहिँ अहिले बिल्ड भइरहेको छ र वाच लिस्टमा राख्नुपर्ने स्टकहरू चाहिँ हजुरहरूले म्यानुफ्याक्चरिङ सेक्टरबाट छान्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिकति पोजिटिभ देखिरहेको छ किनभने लामो समयसम्म साइडवेज खेलिसकेको छ मार्केट र यो सबैभन्दा नबढेको सेक्टरमा हाम्रो लास्ट 6 मन्थमा हेऱ्यौँ भने पनि यसलाई नै बुझ्न सकिन्छ, हामी लिन सक्छौँ। र यसैको स्क्रिप्ट एचडिएल हेऱ्यौँ भने जुन यो साइडवेज जोन छ यो लेभलबाट माथि हाम्रो जुन अलिकति यसको लङ्गर टाइम फ्रेम पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ जुन यो लेभलबाट राइज लियो अघिल्लो बुलमा, यो लेभलबाट बुल लिएर यो जोनमा साइडवेज खेलेर यहाँबाट ब्रेकआउट लियो, त्यस पछाडि यही लेभललाई सपोर्टको रूपमा लियो, त्यस पछाडि फेरि यसलाई नेक्स्ट सपोर्ट लियो, त्यस पछाडि माथि गएर फेरि सपोर्ट लियो जो, तर यो लेभलमा चाहिँ ब्रेकडाउन दियो। ब्रेकडाउन गएपछि रिट्रेस गर्न गयो, रिट्रेस गरेपछि फेरि तल लेभलमा सपोर्ट, यो लेभलमा सपोर्ट लिन खोज्यो, त्यसलाई नसकेपछि फेरि ब्रेकडाउन गयो, त्यस पछाडि यो तल्लो लेभलमा आएर यसले चाहिँ अल्टिमेट बटम बनाएर चाहिँ मोमेन्टम माथि देखाइरहेको छ। र अब चाहिँ हाम्रो भनेको यो जो साइडवेज जोनमा खेलिरहेछ, त्यही भएर हल्का यसलाई एकुमुलेसन हुन चाहिँ टाइम लाग्छ कि, किनभने यो तल्लै बसेको स्क्रिप्ट हो भन्ने बुझिरहेको छ। र यसमा चाहिँ 53 नम्बर ब्रोकरले अलिकति हाम्रो प्रमोटरहरूले राम्रै सेलिङ गरिरहेको छ भनेर हामीले फ्लोर सिटमा पनि एनालाइज गर्न सक्छौँ। र यसले चाहिँ त्यति 53ले प्रमोटरहरूले किन्न चाहेको छैन अहिले भन्ने छ। त्यही भएर यो जोनमा चाहिँ अलिकति हजुरहरूले यसको बोनस सेयरको लागि चाहिँ अलिकति अहिले डिसिजन इनडिसिजन जस्तो क्यान्डल प्याटर्न बनिरहेछ, चार्ट प्याटर्न। त्यही भएर अहिले बोनस सेयर भन्दा पनि बरु एडजस्ट भइसकेपछि म पर्चेस गर्छु भन्ने माइन्डसेटमा बस्नुभयो भने चाहिँ बेटर अप्सन हुनसक्छ एचडिएललाई चाहिँ। र अर्को अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी जुन चाहिँ अलिकति लामो समयसम्म हजुरहरूले 2-3 वर्षलाई होल्ड गर्न चाहनुहुन्छ भने चाहिँ यो स्क्रिप्टको पनि एकदम ब्युटिफुल प्याटर्न बनिरहेछ। यहाँदेखि फर्स्ट वेभ गरायो, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ भएर फर्स्ट वेभ सक्यो। अब सेकेन्ड वेभ आउँदैछ, सेकेन्ड वेभको करेक्सन पनि फर्स्ट वेभ र ए बी र सीको करेक्सन लगभग लगभग A is equal to C गर्दाखेरि यही लेभलमा हुन्छ। त्यही भएर यसलाई चाहिँ अलिकति स्ट्रङ जोन मानिन्छ। यो लेभलमा सपोर्ट लिएन भने चाहिँ यसको अल्टिमेट बटम भनेको चाहिँ 276सम्म आउन सक्ने सम्भावना चाहिँ हाई देखिएको छ। तर त्यो अल्टिमेट हो, यो लास्टै तल आयो भने मार्केट अब नेप्से नै तल आउने सम्भावना भयो भने चाहिँ यसको यहाँ आउन सक्छ, नभए यो लेभलबाटै नै यसले रिटर्न ब्याक गर्ने सम्भावना चाहिँ हाई हुनसक्छ। अलिकति यिनीहरूको सेकेन्ड क्वार्टरको रिपोर्टले पनि यसलाई असर गर्न सक्छ। सेकेन्ड क्वार्टरको रिपोर्टमा चाहिँ अलिकति प्रोग्रेस राम्रो देखियो भने चाहिँ यिनीहरू यही लेभलबाट रिटर्न ब्याक हुने सम्भावना चाहिँ हाई हुन्छ। र ब्याङ्किङले बटम लगाइसकेपछि चाहिँ नेप्सेमा राम्रो र्यालीको मोमेन्टम आउने भन्ने सम्भावना चाहिँ हाई छ। र हामीले ओभरअलमा हेऱ्यौँ भने नेप्सेको पनि हामीले यो गोल्डन क्रसओभर भन्ने हुन्छ, यो लेभल चाहिँ लगभग हाम्रो मन्थलीबाट हेऱ्यौँ भने विकली चार्ट प्याटर्नमा हेऱ्यौँ भने हामीले अस्तिको भिडियोमा पनि भनेको थियौँ, विकलीको चार्ट प्याटर्नमा चाहिँ लगभग लगभग क्रसओभर दिइसकेको छ। हामीले गोल्डन क्रसओभरलाई चाहिँ 50 र 100को 200को रेन्जमा हेर्ने गर्छौँ र 200को रेन्जमा हेर्दाखेरि चाहिँ विकली प्याटर्नमा गोल्डन क्रसओभर लगभग लगभग आइसकेको छ। पुरानो हिस्ट्री हेऱ्यौँ भने यो क्रसओभर आइसकेपछि चाहिँ मार्केटको अप ट्रेन्ड चाहिँ लामो समयसम्म नै अप ट्रेन्ड देखाएको छ। त्यही भएर अबको सम्भावना पनि हाई छ भनेर हामीले भन्न सक्छौँ। र डेली पर्सपेक्टिभ यसलाई यही चार्ट प्याटर्नलाई चाहिँ हामीले डेली पर्सपेक्टिभबाट हेऱ्यौँ भने यसको अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। हाम्रो 200बाट यसलाई चाहिँ 100मा चेन्ज गऱ्यौँ भने चाहिँ जुन हाम्रो यो साइडवेज जोन खेलाएको थियो र पुरानो ट्र्याक ब्याक गऱ्यौँ भने हामीले जुन यहाँबाट यही लेभललाई चाहिँ सपोर्टको जोन लिएर मार्केटमा मोमेन्टम माथि आएको थियो। त्यही भएर अब यो लेभलमा चाहिँ सपोर्टको जोन आइरहेको छ। त्यही भएर त्यति प्यानिक भएर सेलिङ आउट गरेर बाहिर निक्लिनुपर्ने कन्डिसन चाहिँ छैन मार्केटमा। अहिले चाहिँ हजुरहरूसँग क्यासमा बस्नुभन्दा पनि स्टक हुनुलाई चाहिँ अलिकति बेटर अप्सन लिन सकिन्छ लङ टर्म पर्सपेक्टिभबाट हेऱ्यौँ भने। सर्ट टर्ममा हजुरहरू ट्रेडिङ र इन्ट्रीको लागि मजाले गर्न सक्नुहुन्छ भने उहाँहरूले त आफ्नो ट्रेडिङ पोजिसन के बनेको छ, सेटअप के बनेको छ त्यो अनुसारले गर्न सक्नुहुन्छ। तर जसले चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभ अलिकति लामो समयसम्म हेर्नुभएको छ भने उहाँहरूले चाहिँ अहिले क्यासभन्दा पनि स्टक राख्नुलाई चाहिँ अलिकति रिटर्न बेसिसमा चाहिँ हायर रिटर्न आउन सक्ने सम्भावना चाहिँ हाई छ। 100% क्यासमा हुनुहुन्छ भने चाहिँ हजुरहरू अलिकति बिस्तारै मार्केटमा, बिस्तारै भन्दा पनि 100% नै क्यासमा हुनुहुन्छ भने चाहिँ मार्केटमा हजुरहरू इन्ट्री गर्न ढिलो भइसक्ने सम्भावना देखिसकेको छ। त्यही भएर इन्ट्रीको लागि सजेस्ट गरिन्छ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइसिस यति नै राखौँ। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। कमेन्ट गरेको स्क्रिप्टको बारेमा हामी एक दिनको भिडियोमा त्यसको बारेमा डिटेल फन्डामेन्टल र टेक्निकल पर्सपेक्टिभ लिएर आउनेछौँ। हस्, thank you.